पीएसजीले बोटोफोगोसँग हारेको छ। युरोपियन च्याम्पियनले साउथ अमेरिकन च्याम्पियनसँग हारेको छ। डोमेस्टिक ट्रिबल जित्यो, युसिएल जित्यो, त्यस पछाडि प्लेयर्सहरूले युएफा नेसन्स लिग पनि जितेको थियो। त्यसपछि गएर साउथ अमेरिकन टिमसँग फेस गरेर 1-0 हारेको छ पीएसजीले। That shows you the level of South American football अहिले क्या। South America has progressed a lot क्या, तर त्यति रेकग्नेसन पाउँदैन क्या। हामीले साउथ अमेरिकन टिम्सहरूलाई धेरै डाउन प्ले गर्छौँ। एउटा इक्जाम्पल चाहिँ इन्टरनेसनल गेम्समा भिनिसियसले साउथ अमेरिकन टिमहरूसँग पर्फर्म गर्न सकिरहेको हुन्न, धेरै गोल छैन, त्यसै 6-7 गोल छ होला भिनिसियसको। त्यो त एउटा इक्जाम्पल मात्र हो। साउथ अमेरिकन टिमको लेभल त्यहाँ छ क्या। You see the match, PSG dominating in every way, सबैमा पीएसजीले डोमिनेट गरिरहेको छ, but they can't get the score. Goal हान्न सकिरहेको छैन पीएसजीले against the brilliant defending of Botafogo. Botafogo defended very well. स्ट्याट्सको कुरा गर्ने हो भने पीएसजीले 16 सट्स हानेको थियो, बोटोफोगोले 4 हानेको थियो, तर पीएसजीको जम्मा 2 अन टार्गेट, बोटोफोगोको चाहिँ 4 नै अन टार्गेट। पोजिसनको कुरा गर्ने हो भने 75-25 छ। पीएसजीले पनि फिनिसिङ राम्रो गरेन, अन टार्गेट धेरै थिएन, बोटोफोगोले चान्स बढी गर्यो, डेम्बेलेको मिसले पनि केही न केही इफेक्ट त गर्यो होला, तर this is a huge thing, European champions losing against South American champions. Just Club World Cup is delivering. त्यही माथि अब पीएसजीको क्वालिफाई हुने कि नहुने नि अब नेक्स्ट राउन्डमा हेर्नुपर्छ। एमएलएसको टिमले युरोपियन टिमलाई अर्को इन्टर मायामी भर्सेस पोर्तोमा जितेको छ। एमएलएसको टिमले इन्टर मायामीले मेस्सीको फ्री किकले गर्दा Club World Cup is delivering भन्यो। म चाहिँ यो सबै स्ट्याट्स हेर्न सोफास्कोर युज गर्छु र तपाईँले पनि मेरो प्रोफाइलको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ र 500 डाउनलोड्समा गिभ अवे हुन्छ जर्सीको। तपाईँले पनि यो जर्सी जित्न सक्नुहुन्छ। 250 मोर डाउनलोड्स बाँकी छ, so share to your friends and download. So guys, what do you think guys, PSG qualify होला त next round? Tell me in the comments and if you like the content, follow for more.